कहाँसम्म हजुर?
ए त्यही पर बजारसम्म हो।
जाने हो र?
लाने हो र? छ हिम्मत?
मर्दको छोरो हुँ म्याडम, पाखुरीमा बल हुँदासम्म हिम्मत हारिन्न, लगिन्छ नि, आउनुस्।
आज ठुलै माल चाखेला जस्तो छ, धेरै भएको थियो नचाखेको।
एक्सक्युज मी म्याडम, के भयो तपाईँलाई? आउनुस्, म पुऱ्याइदिन्छु के।
ए भइहाल्छ नि,
हेर केटा, धेरै भयो मोबिल पानी चेन्ज नगरेको, आज मिलाएर चेन्ज गर्न पर्छ। मस्त माल फेला परे।
ल जाउँ।
Okay madam.
छ्या, के को म्याडम म्याडम हो र? मेरो नाम मालती हो के, मालती भनेर बोलाउँदा हुन्छ।
मान्छे राम्री भएपछि त मान्छेको नाम पनि कति राम्री है मालती। हेर त लजाकी कति चुवाक देखियो कि के लजाउँदाखेरि।
Thank you. हजुर पनि कति ह्यान्डसम हुनुहुन्छ त।
हो र? होइन होला, छैन म ह्यान्डसम, कहाँको ह्यान्डसम हुने म?
कसम मलाई त ह्यान्डसम लाग्यो हजुर।
साँच्चै भनेपछि आज केही न केही होला जस्तो छ होइन मालती?
आज जे हुन्छ त्यो कहिल्यै नबिर्सिने गरी सधैँभरि यादगार हुन्छ।
अनि साँच्चै मालती तिम्रो बिहे भयो कि भएन?
किन चाहियो? बिहे नभएको भए लाने विचार हो र? त्यस्तो चाहिँ नसोच्नु है। मेरो बिहे भएको 4 वर्ष भयो।
ए बुढा कहाँ छ त? फेरि मार्ला नि तिम्रो बुढाले हामी दुईजनालाई सँगै देखेर।
बुढा त साउदी अरब छन्, कसरी मार्छन्?
आज त मजा आउने भयो, चिट्ठै पऱ्यो यार, मजाले पौडी खेल्न पाइने भयो आज चाहिँ। हेर केटा।
के भयो, किन नबोलेको?
होइन, केही भएको छैन, सोचिरहेको छु कि धेरै पछि आज मौका परेको छ, आज मजाले पौडी खेल्न पाइन्छ कि जस्तो लागिरहेछ मलाई।
साँच्चै पौडी खेल्ने नै हो? सक्नुहुन्छ पौडी न?
एकचोटि पोखरी बनी त विचार गर, अनि म कसरी उफ्रेर पौडी खेल्छु बल्ल थाहा पाउनेछौ, त्यो त मलाई थाहा छ नि।
ओ my God, त्यसो भए आज हजुरले मेरो हालत खराब गरिदिनुहुन्छ है क्या हो?
त्यसो भए त तिमीलाई बुढाको साह्रै याद आउँछ होला है।
आउँछ नि, तर के गर्ने, जसो तसो चित्त बुझाउनै पर्यो।
केही टेन्सन नगर, भगवान्ले तिमी र मलाई उस्ता उस्तै फेला पारिदिएका छन्। आजदेखि तिम्रो बुढाको सम्झना बिर्सना बिर्साउने मेरो जिम्मेवारी हो, म साथ दिन्छु, केही टेन्सन मान्न पर्दैन, हामी उस्ता उस्तै भेट भएका छौँ।
हेरौँ कहिलेसम्म साथ दिनुहुन्छ। म पनि हजुर जस्तै साथीको खोजीमा थिएँ। किन रोक्नु भएको हो यहाँ?
सुन न, एकछिन ऊ त्यता गएर गफ गरौँ न, हुँदैन?
छ्या, यस्तो जङ्गलमा पनि को बस्छ र? यदि बस्ने नै हो भने होटेलमा जाउँ न, चट्ट एसीवाला रुम बुक गरौँ, मोज गरौँला।
नाइ, हुँदैन, होटलमा त झ्याउ हुन्छ।
लौ, के को झ्याउ? उनीहरूलाई पैसाको सरोकार हुन्छ, हामीलाई के को अप्ठ्यारो?
हेर, होटलमा त बस्नको लागि कि लाइसेन्स कि नागरिकताको फोटोकपी चाहिन्छ, अनि हाम्रो कन्ट्याक्ट नम्बर पनि चाहिन्छ।
यति डर हुन्छ होटलमा, कहिलेकाहीँ प्रहरीले पनि छापा मार्छ, अरू कहिलेकाहीँ आफैले चिने जानेका मान्छेहरू फेला पर्न सक्छन्, नराम्रो हुन्छ, जोखिमपूर्ण हुन्छ। त्यही भएर होटलमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन, डर लाग्छ होटलमा, इन्ट्रेस्टै छैन, होटलमा त नबस्ने।
यो ड्राइभर धेरै चलाक जस्तो छ, यसलाई यतै जङ्गलमा मुर्गा बनाउनु पर्ने हो।
मालती, के भयो तिमीलाई?
केही भएको छैन, सोचिरहेको थिएँ सायद हजुरसँग पैसा नभएर होला होटलमा जान नमानेको।
अरे तिमीले मलाई के सोचेको? मसँग पैसा छैन भनेको तिमीले? ल हेर, यी पर्समा कति छ पैसा मसँग, यी देख्यौ पैसा? म त्यत्तिकै होटलमा नगएको, पैसा नभएर त होइन नि। तमासा हुन्छ होटलमा, त्यही भएर म डराउँछु होटलमा जानलाई।
भयो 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 रहेछ, होइन मलाई त्यस्तै लागेर के। राख्नु राख्नु पर्स राख्नु पकेटमा राख्नु।
तिमीले मलाई त्यस्तो सोचेको? क्यास मात्रै हो र, मसँग मोबाइल ब्याङ्किङमा पनि छ पैसा। देखाइदिउँ देखाइदिउँ खाता खोलेर?
भयो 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 राख्नु ल, भयो भयो।
अनि ए सानोतिनो मान्छे हो हामी।
आज यो ड्राइभर नराम्रोसँग लुटिने भयो।
भन, यतै जङ्गलमा बस्ने कि नबस्ने?
ल ल हजुरको जो विचार।
जाउँ त्यसो भए, ऊ त्यता सुनसान छ।
हुन्छ, गाडी हिँडाल्नु।
ल हेर, यस्तो सुनसान ठाउँ छ, कति रमाइलो पनि छ, न यहाँ मान्छेको डर न पुलिसको डर।
अँ हो रहेछ, खासमा मलाई पनि यस्तै ठाउँ मनपर्छ।
आज मजा आउने भयो। 9-10 दिन भएको थियो मोबिल पानी चेन्ज नगरेको, मजाले चेन्ज हुने भयो आज।
वाउ, क्या दामी ठाउँ रहेछ। आज ड्राइभर स्वाहा हुने भयो। कता बस्ने हो हामी?
ऊ त्यता बसौँ, त्यता सुनसान छ, जाउँ। बिस्तारै है बिस्तारै लडिन्छ।
कस्तो अचम्म है, समयले पनि हामीलाई कस्तो राम्रो बेलामा जुराइदियो के।
यो त सब समयको खेल हो, भगवान्ले जुराउन लेखेपछि कसको के लाग्छ र होइन? कति राम्री के तिमी, म त तिमीलाई देख्ने बित्तिकै अघि नै यस्तो थुक नै निलिरहेको थिएँ कसम।
मैले पनि हजुरलाई देख्ने बित्तिकै आज त ठुलै माल चाख्न पाइने भयो भनेर सोचिरहेको थिएँ।
यस खै पर्स निकालौँ, यसलाई यहाँ राखिदिउँ। अब यता बसौँ।
एकछिन रोक्नुहोस् त,
के भयो र?
प्रोटेक्सन ल्याउनु भएको छ कि नै?
ला, मसँग त प्रोटेक्सन छैन,
बिना प्रोटेक्सन त म गर्दिनँ है।
अब के गर्ने त? केही हुँदैन के, आऊ सुरु गरौँ बिना प्रोटेक्सन।
हुँदैन हुँदैन, बिना प्रोटेक्सन त बरु मेरो पर्समा छ होला। हेर्छु है,
ओहो, केटी त यार पुरै तालिम प्राप्त हो जस्तो छ यार।
के लाउनु,
ओहो, कस्तो मिठो बसाएको यो।
कुन फ्लेभर रहेछ?
यो फ्लेभर त एप्पल फ्लेभर हो जस्तो छ।
ल डाइभर ढल्यो, अब ढिलो नगर केटी, छिटछिटो काम सुरु गर। खुब पौडी खेल्छु भन्थ्यो के अरे, मजाले डुब्यो। आज ठुलै माल हात पर्यो यार, टेन्सन भएको थियो यार 6-7 दिनसम्म केही कुनै पनि माल फेला नपर्दा। अब हप्ता 10 दिनसम्म आनन्दले बसिन्छ खाइन्छ।
ओहो, कस्तो टाउको दुखेको। मालती, ए मालती, होइन कहाँ गयो मलाई एक्लै छोडेर? हेर त तिमीसँग पौडी खेल्ने कति ठुलो चाहना थियो, एक्लै चुलुङमै डुबाएर कहाँ गयौ तिमी? हेत्तेरिका, हेर पर्स त यहाँ छ त। ला, यो मालतीको धन्दै त्यही रहेछ, मलाई शङ्का त लाग्थ्यो कि। हेत्तेरिका यार, अब के गर्ने यार? ल मोबाइल पनि छैन। ए भगवान, बर्बाद भयो त यार। ओहो, कति बज्यो यार, घडी पनि गाँड हान्दैछ यार। ए भगवान, मलाई शङ्का त लाग्थ्यो कि यो मान्छे चाहिँ एकदम यो केटी तालिम प्राप्तै हो भनेर। अब के गर्ने होला यार? ठिक्क गोरु खुब अर्काको यौवन लुट्छु भन्तिस। हेर त, क्यास पैसा 10,000, घडी 30,000, मोबाइल 25,000। हेर 10, 30, 40, 50, 55, 65,000 मलाई नै लुटेर गई। के गर्ने अब, कहाँ खोज्न जाने? अब पुलिसलाई रिपोर्ट गरौँ, आफ्नै नियत ठिक भएन, उल्टै उसको यौवन लुट्छु भनेर आए, खत्तम पारी यार। के गर्ने होला यार, कसरी घर जाने होला, यो अनुहार कसरी देखाउने होला? मोरीले धेरै पछि ठुलो माल चाख्न पाइने भयो त भन्ती, मजाले चाखेर गई, ठुलै रकम ठुलै माल लिएर गई लुटेर। के गर्ने अब यार, के गर्ने होला? कतै त्यसले गाडी त केही गरेनि? इ चाबी त यहीँ रहेछ, नत्र खत्तम हुने यार। थेत, अबदेखि त यार यो केटीको पछि त नलाग्ने, यो मोबिल पानी चेन्ज गर्ने चक्करमा यार सब चेन्ज भयो, सब लुटे यार। हेर केटा, आजको यो केस कसैलाई भन्नुहुन्न, एकदम गुपचाप राख्नुपर्छ, नत्र आफ्नै बेइज्जत हुन्छ। अबदेखि त मा कसम जतिसुकै राम्री केटी भए पनि त्यो केटीलाई हेर्दै नहेरेर त्यो केटीको पछि नलागेर हिँड्छु म त। बरु यिनी ठेला परेका हातले काम चलाउँछु, तर केटीको पछि लाग्दिनँ। जोगी बनायो नि मलाई आज।